नमस्कार, पावर भ्युजको आजको संवाद श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पावर भ्युज हरेक मंगलबारदेखि शनिबारसम्म राति 9:15 बजेबाट 10 बजेसम्म एभिन्युज खबर मार्फत प्रस्तुत गर्छौं। मुलुकको समसामयिक राजनैतिक अवस्था, सामाजिक अवस्था, आर्थिक अवस्था लगायतका विषयमा पावर भ्युज प्रस्तुत गर्छौं। अहिले 8 वर्षपछि त्रिभुवन विश्वविद्यालय आफू अन्तर्गतका आङ्गिक क्याम्पसहरूमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्ने भनिरहेको छ। 28 वर्षको उमेर हद र मिश्रित निर्वाचन प्रणालीबाट सोभियु गठन गर्ने त्रिभुवन विश्वविद्यालय सिनेटको निर्णयपछि अहिले विद्यार्थी संगठनहरू यो विषयमा विवादित र विभाजित देखिएका छन्। छोरा नातिसँगै क्याम्पस पढ्न जाने विद्यार्थी नेता र दारी जुङ्गासँगै चाउरी परिसक्ता पनि विद्यार्थी नै भएर राजनीति गरिरहने नेपाली विद्यार्थी संगठनहरूको चरित्रका बीच 28 वर्षको उमेर हदको विरोध किन? के फागुन 14 गते सोभियु चुनाव हुन सक्छ? आज हामी यही विषयको सेरोफेरोमा पावर भ्युज प्रस्तुत गर्छौं। नेपाल विद्यार्थी संघका उपाध्यक्ष पुष्प कुमार शाही र त्यसैगरी अनेरा सोभिका महासचिव ऐन महर आज हामीसँग पावर भ्युजमा हुनुहुन्छ। स्वागत छ तपाईँ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
म पुष्पजीबाट सुरु गर्छु।
हजुर
तपाईँको विद्यार्थी संगठन, तपाईँकै पार्टी मातृ पार्टी अहिले सरकारमा छ।
हजुर,
यही बेलामा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गर्ने भनेर त्रिवी सिनेटले निर्णय पनि गरेका छ। चुनाव त तपाईँहरूले नै माग्या हो क्यारे, होइन?
हो, हजुर हो।
बुढाखाडाले चुनाव लड्न पाएनन् भनेर विरोधमा उत्रिनुभयो तपाईँहरू।
वास्तवमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन 2036 सालमा हाम्रा अग्रजहरूले लामो त्याग, तपस्या, बलिदानी र समर्पणबाट स्थापना गरेर पञ्चायत जस्तो कालरात्रिमा पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भएको थियो। र जब 2046 साल पश्चात चाहिँ माओवादी विद्रोह भयो, माओवादी युद्ध सुरु भयो, तत्पश्चात चाहिँ केही वर्ष चाहिँ यो चाहिँ ओझेलमा पर्यो। यो सशक्त रूपमा चाहिँ लोकतन्त्रको मेरुदण्डको रूपमा लिनुपर्ने निर्वाचन प्रणालीलाई उहाँहरूले त्यो रोक्ने दुष्प्रयास गर्नुभयो र 65 सालपछि चाहिँ लोकतान्त्रिक गणतन्त्र आइसक्दा पनि तपाईँको 2065 सालपछि चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेन।
आयु थप्ने काम भइरह्यो, अन्तत त्यो पनि सर्वोच्चले रोकिदियो।
आयु थप्ने काम भइरह्यो तर चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन सकेन। र हामीले के भन्यौँ भने उमेरको हदबन्दी लाएर कसैको अधिकारलाई कुण्ठित गर्न मिल्दैन। यो लोकसेवा आयोग होइन नि तपाईँको। यो लोकसेवा आयोग नभएको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीको तपाईँको परिभाषा हेर्ने हो भने विश्वव्यापी परिभाषा यसको चाहिँ सीमित छैन, तपाईँको असीमित छ। त्यसकारण चाहिँ यसको कुनै पनि सीमित नभएको हुनाले तपाईँको युवाको, तरुणको चाहिँ उमेरको हदबन्दी हेर्नुहुन्छ भने के अरे सीमित छ, कतै 40 वर्ष, कतै 35 वर्ष, कतै 42 वर्ष, कतै 45 वर्ष। तर विद्यार्थी चाहिँ जन्मेदेखि अन्त्येष्टि हुन्जेलसम्म तपाईँको चाहिँ मान्छे सिक्ने क्रममा हुन्छ, कोही सर्वज्ञता सम्पन्न हुँदैन। त्यसकारण चाहिँ विद्यार्थीको एजबार लागू हुँदैन। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनलाई तपाईँको चाहिँ गर्न नदिने यो चाहिँ षड्यन्त्रको पछाडि चाहिँ यो एजबार लागेको हो भन्ने चाहिँ हाम्रो बुझाइ छ। त्यसकारण नेपाल विद्यार्थी संघ तपाईँको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनमा 28 को हदबन्दी लाउनु नहुने।
म अन्डा महासचिवमा आउँछु। उहाँहरू चाहिँ फेरि 28 वर्षको उमेर हद चाहिन्छ भन्नेमा तपाईँहरू हुनुहुन्छ, होइन?
हजुर, हामी
विद्यार्थी हुन उमेर निर्धारण गर्नुपर्ने, यति वर्षभन्दा माथिकोले विद्यार्थी हुन नहुने भन्ने केही छ र?
म तपाईँलाई प्रश्न पारौँ, पुष्पजीले पनि केही कुरा प्रश्न पार्नुभयो। 8 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदैछ। हामीले तपाईँलाई, मैले फ्रेङ्कली भन्नुपर्छ, हामी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको पक्षमा सबभन्दा पहिला, किनभने 8 वर्षसम्म सोही निर्वाचन हुन सकिरहेको थिएन, जसका कारणले धेरै विकृति विसङ्गतिहरू विश्वविद्यालयमा शैक्षिक क्षेत्रमा देखिएका थिए। विद्यार्थी आन्दोलन कमजोर भइरहेको थियो। यो सोही निर्वाचन अत्यन्तै जरुरी र अपरिहार्यता बनिरहेको थियो। त्यस कारणले हामीले के भन्यौँ त भने निर्वाचन गरौँ, त्रिभुवन विश्वविद्यालयलाई जे गर्दा सजिलो हुन्छ, चाहे 28 वर्ष लगाएर हुन्छ या नलगाएर हुन्छ, तर निर्वाचन गरौँ भन्दा हामीले त्रिभुवन विश्वविद्यालयलाई फ्री छोडिदिएको। यद्यपि हामी 28 वर्ष उमेर हदका पक्षमा थियौँ। किन त भन्दा म तपाईँ अब किनमा भन्ने प्रश्नमा आउँछु। किनभने पुष्पजीले भन्नुभयो, एउटा पुष्पजीले भनेको के तर्कसँग म सहमत छैन भने, हो मान्छे जहिले पनि सिकाइको क्रममा हुन्छ, हैन, यसको मतलब सधैँ विद्यार्थी भइरहन्छ त भन्दा हुँदैन। अहिले तपाईँको नियमित पढ्ने विद्यार्थीहरू, हैन, अपवादका रूपमा कहिलेकाहीँ अलिक बढी उमेरका मान्छेहरू कलेज पढ्न आउलान्, विश्वविद्यालयमा पढ्न आउलान्, तर नियमित कति हुन्छन् त भन्दा अहिले 25 वर्षमा युनिभर्सिटी सकाइसकेका हुन्छ विद्यार्थीले, हैन। 25 वर्षमा, 16 वर्षमा एसएलसी सक्छ, 25 वर्षमा युनिभर्सिटी सकाइसकेका हुन्छ सामान्यतया।
16 वर्षमा, 16 वर्ष 17 वर्षमा त एसएलसी गरिसक्छ।
भने त्यो अपवादको विषयलाई लिएर समग्र विद्यार्थी आन्दोलनलाई त्योसँग जोड्नु हुँदैन। आज मोर देन 95% स्टुडेन्ट्स, हैन, यो उमेर समूहमा पढ्छन् र यो उमेर समूहका मान्छेहरू विश्वविद्यालय कलेज पढ्दछन्।
त्यसैले त्यही उमेर समूहबाट नै चाहिँ उनीहरूको नेता बनाउनुपर्छ, ताकि आफ्नो नेता अङ्कल हजुरबा जस्तो तपाईँले अघि भने जस्तै हुनु हुँदैन भन्ने नै हो पहिलो कुरा।
28 वर्ष किन त त्यसो भए तपाईँकै भनाइमा 25 वर्षमा मास्टर्स डिग्री झन्डै झन्डै सक्छ केही अपवाद बाहेक।
हजुर,
त्यसमा 28 किन, किन 25 भएन, किन 30 भएन?
28 वर्ष किन, 28 वर्ष किन भन्नेमा म आउँछु। त्यसो भएको हुनाले पनि उमेर हद लगाउनुपर्छ भन्नेमा हामी लाग्यौँ। दोस्रो कुरा के हो त भन्दा उमेर हद लगाउनु पर्ने अर्को कारण चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन लामो समयसम्म भएन। सोभियो के का लागि भन्ने प्रश्न जबरजस्त रूपमा उठ्न थाल्यो क्या। सोभियो त विद्यार्थी हकहितका लागि हुने होला, विद्यार्थी आन्दोलनलाई सशक्त बनाउनका लागि हुने होला, तपाईँको चाहिँ विश्वविद्यालय र शैक्षिक क्षेत्रका विकृति विसङ्गति अन्त्य गर्नका निमित्त एउटा विद्यार्थीको साझा संस्थाका रूपमा निर्वाचित हुने संस्था होला नि त। तर त्यस्तो देखिएन नि। त्यो सोभियोमा उम्मेद्वार बन्नका लागि, सोभियोमा नेता बन्नका लागि वर्षौंसम्म कुरेर बस्ने, वर्षौंसम्म कुरेर बस्ने, अनि घर कता छ, परिवार कता छ, आफ्नो डेस्टिनेसन के हो, लक्ष्य के हो, उद्देश्य, सारा कुरा छोडेर त्यही सोभियोको नेता बन्नका लागि वर्षौंसम्म त्यहाँ कुरेर बस्ने, जसका कारणले त्यहाँ चाहिँ भ्रष्टाचार हुने, त्यहाँ विकृति हुने, विसङ्गति हुने यो प्रवृत्ति बढेर सोभियोको गरिमा र सोभियोको मर्यादै कमजोर भयो। त्यस कारणले पनि उमेर हद लगाउनु पर्छ र त्यो एउटा चाहिँ उमेर पुगेका मान्छेलाई चाहिँ अब समाजका अन्यत्र ठाउँमा पनि स्थापित गर्नका निम्ति बाटो खुल्ने हो नि त, यो हो। अब 28 वर्ष किन त भन्दा मैले अघि पनि भने 24-25 वर्षको उमेरसम्म त विश्वविद्यालय सक्छ, तर त्यहाँ सामान्य विद्यार्थीमा त लिडर हुने कुरा पनि त, लिडर भनेको विश्वास पनि हो।
3 वर्ष चाहिँ ग्रेस दिने
सामान्यतया के हुन्छ त भन्दा आफूभन्दा अलिकति लिडर भनेपछि अलिकति 2-4 वर्ष सिनियरै होस् होइन, 2-4 कुरा बढी जानेकै होस्, 2-4 चाहिँ वर्ष बढी अनुभव प्राप्त गरेकै होस् भन्ने आम मान्छेको बुझाइ हुन्छ। त्यस कारणले पनि चाहिँ अथवा त्यो विद्यार्थी आन्दोलनमा लागिरहँदा, सङ्गठनको काम गरिरहँदा कहिलेकाहीँ पढाइ चाहिँ होइन कन्टिन्यू नभएको पनि हुनसक्छ, कन्टिन्यू नहुन पनि सक्छ नि, कहिलेकाहीँ ग्यापिङ हुनसक्छ।
केही पछि
त्यसो भएको हुनाले त्यसलाई अलिकति क्याम्पस लेभलमा चाहिँ अथवा चाहिँ युनिट लेभलमा चाहिँ 28 वर्षको सोभियोको उमेरको हद तोक्ने कुरा एकदम सान्दर्भिक छ र यसमा चाहिँ हामी जानुपर्छ भन्ने लाग्छ मलाई।
पुष्पजी, अनेरा सोभियु र नेपाल विद्यार्थी संघ, त्यसै गरी माओवादी निकटको अनेरा सोभियु क्रान्तिकारी, सबैको झन्डै झन्डै सर्वसम्मतिमा सिफारिसमा त्रिवीले यसो गरे हो।
हजुर,
माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको अध्यक्षज्यूले पनि हाम्रो सहमति छ भन्नुभएको छ, तपाईँको अध्यक्षज्यूले पनि सहमति छ भन्नुभएको छ। तपाईँहरूको संगठनले त विद्यार्थीहरूको उमेर तोक्या छ, यो विद्यार्थीसम्म चाहिँ यो वर्षको विद्यार्थीसम्मलाई चाहिँ राजनीतिक दल निकटको विद्यार्थी संगठन सदस्यता नदिने, संगठनभित्रकै नेता बन्नका लागि पनि तपाईँहरूले उमेरको कुरा गर्नुभएको छ, तर सोभियुमा चाहिँ तपाईँहरूलाई राजनीति गरिरहनलाई उमेर चाहियो
होइन होइन, अघि चाहिँ ऐन महर्जीले के भन्नुभयो भने तपाईँको चाहिँ सोभियु निर्वाचन चाहिँ लामो समयसम्म हुन सकेन भन्नुभयो। हो, त्यो सत्यता हो। आजसम्म 8-8 वर्षसम्म चाहिँ तपाईँको चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुनुको पछाडिको जो दोषीको विद्यार्थी हो, 28 वर्ष माथिको विद्यार्थी हो वा 28 वर्ष तलको विद्यार्थी हो, त्यसको पूर्ण दोषी त तपाईँको त्रिवी प्रशासन हो नि। आफूले चाहिँ तपाईँको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ नगर्ने अनि अहिले आएर आफू दोषी भएर दोष चाहिँ अहिले विद्यार्थीहरूको टाउकोमा थुपर्ने।
होइन? उहाँहरूले त्यस्तो केही भन्नुभएको छैन पुष्पजी, उहाँहरूले त विद्यार्थी संगठनहरूको सिफारिसमा उमेर हद तय गर्नुभएको छ।
एकछिन, एकछिन, अर्को कुरा तपाईँको अर्को कुरा तपाईँको ऐनजीले के भन्नुभयो भने तपाईँको चाहिँ विद्यार्थी आन्दोलन अहिले कमजोर भएको छ, विद्यार्थी आन्दोलन कमजोर भएका कारणले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन गर्न आवश्यक छ भन्नुभयो। 28 वर्ष लगाएर अर्थात् त्योभन्दा माथिको लडेर चाहिँ कहाँनिर चाहिँ कमजोर हुन्छ विद्यार्थी आन्दोलन? एजले होइन नि, आन्दोलन सशक्त हुने भनेको त एजेन्डाले हो नि तपाईँको। त्यसकारण चाहिँ एजेन्डालाई हामीले ल्याएर सशक्त रूपमा अगाडि बढाउन सक्यौँ भने तपाईँको चाहिँ विद्यार्थी आन्दोलनलाई हामी चाहिँ तार्किक निष्कर्षमा पुर्याउन सक्छौँ। दूरदराजमा रहेका आज शिक्षाको उज्यालो घामबाट वञ्चित भएका जति पनि हाम्रा चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, ती साथीभाइहरूलाई चाहिँ हामी चाहिँ राज्यको मूल प्रवाहमा, शिक्षाको चाहिँ मूल प्रवाहमा ल्याउन सक्छौँ। तर हामी स्वतन्त्र विद्यार्थी युनियनमा एज बार लगाएर तपाईँको चाहिँ हामीले लोकतान्त्रिक, मैले अघि पनि निवेदन गरेँ तपाईँलाई, लोकतान्त्रिक मूल्य र मान्यता हामी चाहिँ स्वीकार्दैछौँ। लोकतन्त्रको सबैभन्दा चाहिँ सुन्दर पक्ष पनि चुनाव हो भनेका छौँ, लोकतन्त्रको मेरुदण्ड पनि चुनाव भनेका छौँ तपाईँको। तर हामी चाहिँ चुनावमा चाहिँ हामी भाग लिन दिँदैनौँ तपाईँको चाहिँ 28 वर्ष माथिको यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भन्ने स्वतन्त्र तपाईँको चाहिँ अनि बन्देज गर्ने, सिन्डिकेट गर्ने भन्ने हुन्छ।
तर सुन्नुहोस् न पुष्पजी, तर सुन्नुहोस् न, नेपालमा सांसद हुनका लागि एउटा उमेर चाहिन्छ, नागरिकता लिनका लागि एउटा उमेर चाहिन्छ, लाइसेन्स लिनका लागि एउटा उमेर प्रस्ताव गरिएछ, राष्ट्रपति हुन 45 वर्ष हुनुपर्छ।
त्यसकारण सिन्डिकेट गर्न मिल्दैन, एज बार लगाउनु हुँदैन। यो सांसद होइन, यो विद्यार्थीको हो। सबै उमेर चाहिन्छ, यस सबैलाई चाहिन्छ।
अनि विद्यार्थी चाहिँ 80 वर्षको पनि गाडीमा चढ्दा तपाईँ खलासीले अङ्कल भन्ने भइसक्यो, हजुरबा भन्न थालिसक्यो, अनि विद्यार्थीको कार्ड देखाएर अनि क्याम्पसमा 17 वर्षदेखि एउटै क्याम्पसको सभापति बन्नलाई बसिरहने।
तर विद्यार्थी तपाईँको चाहिँ म 62-63को आन्दोलन सुन्नु न, होइन तपाईँको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन त्रिभुवन विश्वविद्यालयले यदि समयमै गरेको भए, आवधिक निर्वाचन गरेको भए, त्यो नियमावली अनुसार गरेको भए तपाईँको चाहिँ आज जति पनि कलेजमा लामो समयसम्म आफ्नो जीवनको उर्वर समय त्यहाँ चाहिँ जो लगानी गरेका छन् साथीभाइहरू, त्यहाँ बस्नुहुन्थेन उहाँहरू।
त्यहाँ सोभियुले किन कुर्नु पर्यो?
अनि आफू सोभी किन नकुर्ने? तपाईँको चाहिँ विद्यार्थीका अरू ठाउँ हुँदैन।
विद्यार्थी राजनीति गर्ने अन्य ठाउँ हुँदैन, त्यहाँ चाहिँ किन सोभियुको कोषमा हालिमुहाली गर्न पाइन्छ?
स्वतन्त्र विद्यार्थी त्यो छाता सङ्गठन हो, विद्यार्थी होइन होइन, गलत कुरा। त्यसको विधि र विधानलाई मिचेर भ्रष्टाचार गर्छ। स्वतन्त्र विद्यार्थी युनियनमा चाहिँ विद्यार्थीको चाहना, भावना र आकांक्षा विपरीत काम गर्छ भने त तपाईँको चाहिँ कानुन छ नि, त्यसलाई कारवाही गर्नु पर्यो नि। अनि चाहिँ तपाईँको चाहिँ 28 वर्ष मुनिको लाएर चाहिँ त्यहाँ सोबीको चाहिँ भ्रष्टाचार न्यून हुन्छ भन्नुभएको त्यो होइन नि। हामीले के भनेका छौँ भने स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन यदि गर्ने हो भने गर्नै पर्छ कुनै पनि हालतमा। यो चाहिँ तपाईँको मिनी पार्लियामेन्ट पनि हो, त्यसैले यसमा चाहिँ बन्देज गर्नुहुन्न, सिन्डिकेट लाउनुहुन्न भनेर हामीले भनेका छौँ। यो नेपाल विद्यार्थी सङ्घको केन्द्रीय समितिले पनि एउटा निर्णय गरिसकेको छ। अहिले तपाईँको चाहिँ 3 बजे हाम्रो प्रेस मिट छ। प्रेस मिटमा प्रष्ट चाहिँ तपाईँ हेर्नुहोला, त्यो चाहिँ के छ भने हाम्रो केन्द्रीय समितिको निर्णयले उमेरहरूलाई मान्दैन।
भनेको नेवी सङ्घ उमेर हदलाई मान्दैन।
हामीले के भनेका छौँ भने यदि चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यसपालिको यदि रोकिने परिस्थितिमा आयो भने स्वाभाविक रूपमा यो पालि नलाउँ। जुन सिनेटले त्यतिखेर चाहिँ निर्णय गरेको थियो एकपटकका लागि हामीले चाहिँ एजबार नलाउने, त्यसपछि त तपाईँको चाहिँ लाउने भन्ने जुन चाहिँ निर्णय गरेको थियो त्यो बिचको बाटोमा जाउँ हामी, अहिले नलाउँ त्यसपछि चाहिँ लाउँ भनेर हामी चाहिँ अगाडि बढेका छौँ र अहिले प्रेस मिट पनि हुँदैछ।
कानुन पनि पुष्पसाई या नयनसिंह महरा या ऐन महरको उमेर कट्या छ, त्यो भएर अहिलेलाई नगरौँ, अनि अरू चाहिँ अलिक काँचा कचिला आउला उनका बेलामा लगाउँ।
होइन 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 होइन,
यस्तो स्वार्थपूर्ण राजनीति है।
व्यक्तिगत रूपमा होइन, तपाईँको व्यक्तिगत रूपमा होइन, समग्र चाहिँ विद्यार्थी आन्दोलनलाई अगाडि बढाउनका निमित्त विद्यार्थी राजनीतिमा किन सोधेको छन् तपाईँको?
तपाईँले विद्यार्थीलाई सोध्नु भएको छ कहिल्यै सोभियुको चुनावमा उम्मेदवार हुनलाई कति उमेर चाहिन्छ भनेर?
हामी अहिले पनि विद्यार्थी छौँ, हामी पनि विद्यार्थी छौँ। तपाईँको विद्यार्थीले भोट हाल्ने हो नि। त्रिभुवन विश्वविद्यालयले तपाईँको चाहिँ कति वर्षको उमेरको चाहिँ के अरे सोभी सभापति हुने, उपसभापति हुने, सचिव हुने भनेर उसले तोक्ने होइन कि त्यसको विद्यार्थीले होइन होइन, तपाईँको
विद्यार्थी सङ्गठनले सिफारिस गरे हो भने यो तपाईँको अध्यक्ष, तपाईँ अनेरासोबीको अध्यक्ष, अनेरासोबी क्रान्तिकारीको अध्यक्ष सबैसँग कुरा गरेका छ,
अध्यक्षहरूले पछि स्वागत गर्नु भएको छ। यो चाहिँ त्रिवि समितिले चाहिँ निर्णय गरेको छ।
उहाँहरूको सहमतिमा गरे हो।
सहमति त अब त्यसको आधार हुनु पर्यो नि, खै सहमति लिखित रूपमा आउनु पर्यो नि। तत्कालीन अध्यक्षहरूले चाहिँ एग्रिमेन्ट गरेको छ, त्यो सत्य कुरा
ए पहिलाको अध्यक्षले नमान्ने। त्यसो भए गिरिजाप्रसाद कोइरालाको पालामा गणतन्त्र घोषणा भएको थियो, शेरबहादुर देउवा पाला नमान्ने,
होइन, गलत हो नि तपाईँको। नै गणतन्त्रको कुरा होइन तपाईँको, यो चाहिँ गणतन्त्र र यो पृथक कुरा हो। गणतन्त्र भनेको एउटा चाहिँ शासन पद्धति हो, यो भनेको हजुरको चाहिँ नितान्त व्यक्तिलाई चाहिँ एजबार लगाएर अभियुक्त बनाएर दोषी बनाएर उसलाई चाहिँ अधिकारबाट वञ्चित गर्ने हो तपाईँको।
निर्णय त त्यही हो नि। ऐनजी, विद्यार्थी संगठनहरूको सहमति होइन, खालि स्वागत मात्र गरेको भन्नुहुन्छ पुष्पजी। नेपाल विद्यार्थी संघ त उहाँकै भनाइ मान्ने भने तथापि उहाँको अध्यक्ष यस बारकै पक्षमा हुनुहुन्छ होइन? अब नेवी संघ मुलुकको सबभन्दा ठुलो दलको भातृ संघ, ऊ त यसको विरोधमा जाने भयो।
अब नेवी सङ्घका तर्फबाट किन यस्तो कुरा आइराखेको छ? नेवी सङ्घकै तर्फबाट नभनौँ, नेवी सङ्घको एउटा जिम्मेवार नेता पुष्पजीका तर्फबाट म एकदमै अचम्मित भएको छु, दुखित पनि छु म। यही भएर नेपालको राजनीति कमजोर भइराखेको छ। राजनीतिप्रति हेर्ने दृष्टिकोण मान्छेहरूको फरक बनिरहेको छ, त्यस्तो हुनु हुँदैन। निश्चित रूपमा मैले तपाईँलाई फेरि पुनः प्रश्न पारौँ, तिनटै मात्र होइन, सबै विद्यार्थी सङ्गठनहरूको सहमतिमा, सहमति भनेको हामीले भन्यौँ क्रान्तिकारी तपाईँलाई, हामी पनि यसबारको पक्षमा हौँ। हाम्रो अध्यक्ष माधव ढुङ्गेल, हिमाल शर्मा, रञ्जित कर्ण हुँदाखेरि बनेको नियमावली हो यो। 2072 साल वैशाख 1 गते पछिको सोभि निर्वाचनमा 28 वर्षको उमेर लागू हुनेछ भनेर बनेको यो नियमावली हो उहाँहरूकै सहमतिमा। त्यसपछि पटक पटक यो 67 68 70मा पनि सोभि निर्वाचन हुन सकेन, एउटा पनि निर्वाचन हुन सकेन। त्यसपछि 67मा हुनु पर्थ्यो, 69मा हुनु पर्थ्यो, 70मा हुनु पर्थ्यो, हुन सकेन।
67मा हुनु पर्थ्यो, 2-2 वर्षमा हुने निर्वाचन हो।
72सम्म पनि नभएपछि अब के गर्ने भन्ने व्यापक चाहिँ प्रश्न सिर्जना भइसके पश्चात अब अहिले चाहिँ के गर्ने त भन्ने कुरामा व्यापक छलफल भयो। त्रिवीसँग विद्यार्थी सङ्गठनहरूको हामी पनि छलफलमा थियौँ, म स्वयं त्यो छलफलमा सहभागी थिएँ। हामीले एउटा के निष्कर्ष निकाल्यौँ भने सोही निर्वाचन अबको अपरिहार्यता हो, अनिवार्यता हो, सोही निर्वाचनमा जान पर्छ। यद्यपि हाम्रा चाहिँ डिफ्रेन्सिएसनहरू छन्, कोही यसबारका पक्षमा छौँ, कोही यसबार हुँदैन भन्नेमा छौँ होइन, तर पनि त्रिवीले कानुन विधिहरूसँग सल्लाह गरेर होइन के गर्दा बेटर हुन्छ, 28 वर्ष लगाएर जाँदा बेटर हुन्छ कि नलगाएर जाँदा बेटर हुन्छ, कानुनले के भन्छ, नियमावलीले के भन्छ, यी सबै कुरा चाहिँ विवेकपूर्ण ढङ्गले त्रिवीले निर्णय गरोस्, त्रिवीले गर्ने निर्णय हामी चाहिँ मान्दछौँ भन्ने ढङ्गले हामीले चाहिँ सिग्नेचर गरेकै हो। नैनसिंह महर अध्यक्ष भएर आइसकेपछि यो कुरा मलाई थप सहमति गरेर त्रिवीको पल्टामा हामीले फालिदिएकै हो। फालिदिएको र त्रिवीले जुन निर्णय गर्यो त्यो गरेको निर्णयलाई अनेरास्ववियु क्रान्तिकारी नेवी सङ्घ सबैले हामीले स्वागत गरेको, त्यति मात्र होइन सबै साना सङ्गठनहरूले स्वागत गरेकै हो।
त्यही नै नैनसिंह महर तपाईँको अध्यक्ष होइन?
र अब
हो नि, हाम्रो अध्यक्ष
अध्यक्षले गरेको निर्णय तपाईँहरू मान्नुहुन्न?
होइन, अध्यक्षले व्यक्तिगत निर्णय गर्नु भएको छैन। अध्यक्षले अहिले हाम्रो त्यसो
उहाँले स्वागत गर्नु भएको छ, अहिले पनि लबिङ गरिरहनु भएको छ।
स्वागत त गर्नुभयो, तर निर्णय त केन्द्रीय समितिको आधिकारिक हुन्छ नि।
केन्द्रीय समितिको निर्णय अहिले प्रेस मिट हुँदैछ। तपाईँलाई मैले निवेदन गरिसकेँ। त्यसको चाहिँ जुन चाहिँ ज्ञापन पत्र छ नि, त्यो मतलब चाहिँ प्रेस मिटमा दिने चाहिँ जुन चाहिँ त्यो विज्ञप्ति छ, त्यो विज्ञप्ति तपाईँको चाहिँ आउँदैछ, तपाईँ हेर्नु होला।
विज्ञप्ति
हामीले के भनेका छौँ भने यसको
एक मना एकताका साथ कि तपाईँहरू केही टुक्रे फुक्रे बनाएर
होइन, टुक्रे फुक्रे होइन, समग्र नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको एउटै मत भएर एउटै निर्णय भएको छ।
नयन सिंह महरको पनि त्यसमा सहमति छ
तपाईँको उहाँको सहमति छ, उहाँकै सिग्नेचर भएर त आउने हो नि विज्ञप्ति त।
भने पछाडि नेपाल विद्यार्थी संघ उमेर हदको विषयबाट पछाडि हट्यो।
नेपाल हामीले
मलाई नेविसंघले यति साह्रो चाहिँ यस्तो निर्णय गर्ला भन्ने विश्वास लाग्दैन।
के भनेका छौँ भने सुन्नुहोस्, हामीले के भनेका छौँ भने सुन्नुहोस्, हामीले यो उमेरको हदबन्दी अर्थात् यो योग्य अयोग्य छान्ने काम त्रिवी समितिको होइन, त्रिवी प्रशासनको होइन। त्यो अधिकार त त्यो पूर्ण अधिकार तपाईँको चाहिँ विद्यार्थीमा निहित हुन्छ। जो आफ्नो मत अधिकारलाई प्रयोग गर्छन् ती न्यायाधीशहरू हुन्, उनले चाहिँ जस्टिस गर्छ जसले, त्यसले चाहिँ योग्य र अयोग्य, बुढो र मतलब जवान कसलाई छान्ने, को क्षमतावान छ, को विद्यार्थीको चाहना अनुसार चाहिँ काम गर्न सक्छ, हो त्यो को गतिशील छ, को कर्मठ छ, को लगनशील छ, को इमान्दार छ, त्यस्तो व्यक्तिलाई नेतृत्वलाई चाहिँ विद्यार्थीले छान्ने हो कि त्यो त्रिवी प्रशासनले छान्ने होइन।
भनेको नेवी संघ चाहिँ आधिकारिक रूपमा पुष्पजी, नेवी संघ आधिकारिक रूपमा उमेर हद नमान्ने निर्णयमा पुग्या हो।
त्यसैले जबरजस्त रूपमा जुन त्रिवी प्रशासनले तपाईँको चाहिँ होइन, हामीले के भनेका छौँ भने एउटा निर्णय सुन्नु, एउटा निर्णय भइसकेपछि
भन्नुहोस् न, सिधा भन्नुहोस् न, तपाईँले त नयन सिंह महरको हस्ताक्षर हुन्छ त्यसमा भन्नुभएको छ होइन?
हुन्छ, एउटा निर्णय हामीले के भनेका छौँ भने अघि पनि मैले तपाईँलाई निवेदन गरेँ, बीचबाट हामी चाहिँ जाउँ, बीचबाट जाने क्रममा एकचोटिको लागि चाहिँ होइन,
नेवी संघको आधिकारिक निर्णय हो भन्नुभएको छ। कुरो नघुमाउनुहोस् न। उमेर हदको निर्णय रञ्जित कर्ण, माधव ढुङ्गेल, हिमाल शर्माको प्रस्ताव थियो।
तिनटैले तपाईँको चाहिँ निर्णय गर्दाखेरि एकपटकलाई नलाउने भन्नुभएको छ, सोभी इलेक्सन भएको छैन, एकपटकलाई चाहिँ उमेर नलाउने भनेर उहाँहरूले निर्णय गर्नुभएको छ।
उहाँहरूले मानेको, तपाईँको अध्यक्षले स्वागत गरेको यो निर्णयबाट नेवी संघ पछि हट्यो।
पछि हटेको छैन। यो उसले के भन्छ भने नेपाल विद्यार्थी सङ्घ केन्द्रीय समितिको निर्णय के हो भने तपाईँको चाहिँ पहिलो कुरो चाहिँ विद्यार्थीको एज बार हुँदैन। त्यो स्वागत त तपाईँको चाहिँ सोभी इलेक्सनको स्वागत गरेको नि, स्वतन्त्र विद्यार्थीको निर्वाचन हुँदैछ, स्वतन्त्र विद्यार्थीको निर्वाचन हुनु पर्यो नि,
स्वागत किन गरे त त्यसो? यस्तो कुरो नघुमाउनुहोस् न, कुरो र कुलो जता नि जान्छ पानी जाँदैन। कुरो नघुमाउनुहोस् न।
स्वतन्त्र विद्यार्थी होइन, स्वतन्त्र विद्यार्थीको निर्वाचन हुनु पर्यो।
त्यहाँ गरिएको तीनटा निर्णय हो पुष्पजी।
हजुर,
एउटा फागुन 14 गते स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गर्ने, अर्को मिश्रित प्रणालीबाट निर्वाचन गर्ने अध्यक्ष, सचिव र कोषाध्यक्ष सहित 50% सदस्यहरू, र तेस्रो उमेर हदको चाहिँ तपाईँ 28 वर्षका।
त्यसमा मिश्रित निर्वाचन प्रणालीमा पनि हाम्रो चाहिँ रिजर्भेसन छ। तपाईँको देश नै मिश्रित निर्वाचन प्रणालीमा गइसकेपछि हामीले पनि जानुपर्छ, त्यो स्वाभाविक कुरा हो। र त्यसमा थ्रेसहोल्ड चाहिँ लाउन जरुरी छ। तपाईँको चाहिँ थ्रेसहोल्ड जबसम्म लाउन सकिँदैन तबसम्म चाहिँ यो मिश्रित निर्वाचन प्रणाली पनि हुनुहुन्न
संसदमा त तपाईँका पार्टीहरूले सकेनन्, साना दलबाट मार्फत धार्नी पुर्याउनु पर्छ, संसदमा त सकेनन्।
हो। त्यो वास्तवमा गलत हो। त्यसैले त यो चाहिँ अनिर्णयको बन्दी भएको छ, संविधान संशोधन हुन सकेको छैन।
अब नेवी संघ पछि हट्यो पुष्पजीको कुराले, अब चुनाव हुन्छ त, अब उमेर हद लागू हुन्छ त?
मलाई विश्वास छैन नेविसंघ पछि हट्छ भन्ने कुरामा संस्थागत रूपमा। किन भन्दा होइन,
उपाध्यक्ष
नेपाल विद्यार्थी चुनावबाट चाहिँ पछि हट्दैन, नेपाल विद्यार्थी सङ्घ चुनाव हुनुपर्छ भन्ने पक्षमा छ।
उपाध्यक्षले यहाँ यसो अब कसको कुरा बढी अथेन्टिक रूपमा मान्ने? मैले अहिले पनि आज पनि तपाईँको यहाँ आउनुभन्दा अगाडि एक घन्टा अगाडि मैले नयनसिंह महरसँग कुरा गरेर आएको छु। के हो कुरा भनेको तल चाहिँ निर्देशन नमान्नेलाई निर्देशन गरिन्छ, सङ्गठनले संस्थागत निर्णय गर्छ, निर्देशन गरिन्छ, त्यो निर्देशन नमान्नेलाई सङ्गठनले त्यही किसिमको एक्सन लिन्छ भन्नुभएको छ।
उहाँले उमेर हद मान्छ भन्नुभएको छ। म हाम्रो दर्शकलाई एउटा कुरा स्पष्ट गरौँ नवीनजी, हामीले यो कार्यक्रम रेकर्ड गर्दै गरेको समय, यो कार्यक्रम बनाउँदै गरेको समय 2:45 को समय हो होइन?
म हजुर हजुर
3 बजे उहाँहरूको पत्रकार सम्मेलन भन्नुभएको छ।
हजुर
त्यस अर्थमा त्यो पत्रकार सम्मेलनमा के आउँछ फरक पाटो भयो, तर तपाईँले जो भनिरहनु भएको छ, तपाईँको नेवी संघको अध्यक्षसँग कुरा भएको छ, उहाँले यो निर्णय नमान्नेलाई कारवाही हुन्छ भन्नुभएको छ।
भन्नुभएको छ, एकदम मजाले भन्नुभएको छ होइन। अर्को कुरा तपाईँलाई म बताउँ, यदि त्यसरी आउँछ भने नेवी सङ्घको केन्द्रीय नेवी सङ्घको मलाई अलिकति थोरै राखिदिनु होला।
अब केन्द्रीय समितिको एउटा निर्णय आएको सुन्नु न, भन्नुहोस्।
नेवी सङ्घको केन्द्रीय समितिबाट त्यो प्रकारको निर्णय आउँछ भने दुईटा कुरा, एक अब कोही प्रति पनि विश्वास रहेन, दोस्रो कुरा नेवी सङ्घले त्यस्तो निर्णय गरिरहँदा फेरि पनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुने कुरा निश्चित छैन र सोभी निर्वाचन नहुने कुराको जिम्मेवारी कसैले लिनुपर्छ, नेवी सङ्घले लिनुपर्छ।
म प्रश्न पारिहाल्छु तपाईँ सुन्नुहोस्। स्वतन्त्र विद्यार्थीको निर्वाचन यो उनीहरूको हदबन्दी लाएर यो चाहिँ गर्न नचाहने यो षड्यन्त्र हो।
तर त्रिभुवन विश्वविद्यालय
उनीहरूको हदबन्दी नलाएर स्वतन्त्र विद्यार्थी
मैले अलिकति कुरा राख्दैछु,
तर तपाईँको
निर्वाचन हुन्छ नि तपाईँको
मैले कुरा राख्दैछु।
अध्यक्षसँग उहाँले मेरो कुराकानी भएको छ भन्नुभएको छ, अध्यक्षले स्वागत गर्नुभएको छ।
त्यो कुरा होइन, उहाँले भएको छ कि छैन त्यो चाहिँ त्यो कुरा नगरौँ न, तपाईँको सत्य कुरा भनौँ।
अहिलेसम्म सञ्चार माध्यममा आएका सबै अभिव्यक्तिमा तपाईँको अध्यक्षको चाहिँ सहमति देखिया छ भनेपछि के तपाईँले भन्नु पर्यो संगठनमा अध्यक्ष अल्पमतमा हुनुहुन्छ, कि अध्यक्ष अनाधिकारिक भन्नु पर्यो, कि तपाईँ विद्रोही हुनु पर्यो?
होइन, संगठन अल्पमतमा हुनुहुन्न, संगठनकै सरसल्लाहमा चाहिँ अध्यक्षकै सरसल्लाहमा तपाईँको चाहिँ एउटा विज्ञप्ति आउँदैछ, त्यो प्रेस मिट हुँदैछ। त्यो प्रेस मिटमा हामीले चाहिँ उमेरको हदबन्दी मान्दैनौँ, त्यसको घोर आपत्ति प्रकट गर्छौँ। र बीच बाटोमा जाँदाखेरि चाहिँ जसरी सिनेटले रञ्जित कर्ण, माधव ढुङ्गेल, त्यसपछि चाहिँ हाम्रो चाहिँ अखिल क्रान्तिकारीको हिमाल शर्मा अध्यक्ष हुँदाखेरि जुन निर्णय गरेको थियो सिनेटमा, त्यो सिनेटको निर्णयमा पनि के भनेको छ भने यो निर्णय हुँदै गर्दा एकपटकको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा नलाएर जाने भन्ने प्रष्ट निर्णय छ।
हिमाल शर्मा,
त्यसपछि स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन हुन सकेको छैन र अहिले हुँदैछ पहिलोचोटि, अहिले हुँदैछ भने अहिले चाहिँ नलाएर जान सकिन्छ भन्ने चाहिँ हाम्रो विज्ञप्तिमा प्रश्न।
तपाईँहरू सिनेटको निर्णय मान्नुहुन्न?
सिनेटको निर्णय मान्छु, त्यही सिनेटको निर्णय कार्यान्वयन हुनु पर्यो नि त अहिले।
सिनेटको अहिलेको निर्णय त उमेर हदबन्दी लागू गर्ने हो।
होइन, तत्कालीन अवस्थामा जे भनेको छ त्यही निर्णय अनुसार अगाडि बढ्नुपर्छ।
पछिल्लो निर्णय, सबभन्दा पछिल्लो निर्णय अथेन्टिक हुन्छ, पछिल्लो निर्णय अथेन्टिक हुन्छ।
पछिल्लो निर्णयमा
यसमा मैले अलिकति राखौँ, यसमा अलिकति राख्नै पर्ने हो होइन।
उहाँको भनाइ एकदम ठिक छ, उहाँको कुरालाई म सपोर्ट गर्छु।
पहिलो कुरा म अनुरोध गर्न चाहन्छु,
पछिल्लो निर्णय चाहिँ एकदम निर्णायक हुन्छ, तर सुन्नु एकैछिन, पछिल्लो निर्णय चाहिँ अथेन्टिक हुन्छ, त्यो एकदम सत्य कुरा हो। तर पछिल्लो निर्णयमा कुनै पनि विद्यार्थी सङ्गठनका सिनेट मेम्बरहरू त्यहाँ गएर सिग्नेचर गरेका छैनन्, त्यसकारण त्यो अथेन्टिक हुँदैन।
सिनेटको बैठकमा उहाँहरूलाई नबोलाइएको सहमति लिएको भन्ने छ।
हो एकदम एकदम हामीलाई हाम्रो सबै तिनटै जो विद्यार्थी सङ्गठनका अध्यक्षहरू सिनेटका सदस्य हुन् तिनीहरूलाई चाहिँ सिनेटको भिसी, रजिस्ट्रार, रेक्टर सरहरूले तपाईँहरू नआइदिनुहोस् भनेर अनुरोध गरेर नगएका हुन्।
त्यो त्यस्तो कुरा गर्नु भएन नि, लिखित कुरा हुनु पर्यो नि, मौखिक कुरा अर्थै भएन।
हाम्रो अध्यक्ष पनि नजानुभएको, नेविसङ्घको अध्यक्ष पनि नजानुभएको, निर्णय मान्थे र हामीले स्वागत पनि गर्यौँ, क्रान्तिकारीले गर्यो, हामीले गर्यौँ, नेविसङ्घले सबैले त्यसलाई स्वागत पनि गरिसकेका छौँ।
निर्णयहरू मान्छौँ भने हो।
एउटा कुरा। दोस्रो कुरा मैले एकैछिन दोस्रो कुरा म तपाईँलाई भनौँ, हामी विद्यार्थी सङ्गठनहरूको प्रमुख दायित्व सोभिलोकको जगेर्ना गर्ने कुरा हो होइन।
निर्वाचन त नेपाल विद्यार्थी सङ्घले पनि स्वागत गरेको छ।
र म अनुरोध गर्न चाहन्छु, म भन्न चाहन्छु, पहिला घर जोगाउँ, अनुरोध गर्न चाहन्छु, पहिला घर जोगाउँ। घर जलिरहेको छ, त्यो घर जोगाउनु प्रमुख कुरा, कुन कोठामा बस्ने भन्ने कुरा त्यसपछिको कुरा हो।
घर जोगाउनलाई त त्यहाँ बस्ने मान्छे पनि हुनु पर्यो नि।
घर पहिला जोगाउँ, जलिरहेको घरलाई जोगाउँ, पहिलो कुरा यो।
मान्छे पनि तपाईँको उमेर 28 वर्ष माथिको मान्छे चाहिँ बस्न नपाउने घरमा, अनि घर जोगाएर के गर्नुहुन्छ?
त्यसपछि कुन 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 कोठामा गएर चाहिँ बस्ने, कुन कोठा रोज्ने भन्ने कुरा त्यसपछि गरौँला, दोस्रो कुरा हो।
घर जोगाउनको लागि त तपाईँको 28 माथिको पनि बस्नु पर्यो, तलको पनि बस्नु पर्यो नि।
त्यसमा दोस्रो कुरा के हो त भने, नीति बनाउँदा व्यक्ति हेरेर बनाइँदैन।
28 माथिकोलाई चाहिँ हात समाएर घर बाहिर पठाउने त्यस्तो हुन्छ
आज को व्यक्ति राम हरि श्याम सोभिको लागि कुरेको छ कि छैन भन्ने आधारमा चाहिँ नीति बनाउनु हुँदैन।
होइन।
नीति चाहिँ आवश्यकताको आधारमा, परिस्थितिको आधारमा बनाउनु हो।
लोकतन्त्रमा तपाईँको लोकतन्त्रमा कसैको अधिकारलाई कुण्ठित गर्न मिल्छ?
तेस्रो कुरा, लोकतन्त्रको जहाँसम्म उहाँले कुरा गरिरहनु भएको छ,
होइन, हरेक ठाउँमा उमेर
उनीहरूको हक हुन्छ।
हरेक विद्यार्थीमा हुँदैन तपाईँको, हरेक ठाउँमा हुन्छ।
हुन्छ, हरेक ठाउँमा हुन्छ।
यो लोकसेवा आयोग होइन नि तपाईँको, होइन लोकसेवा आयोग हो यो।
तपाईँ नियमित रूपमा पढ्ने विद्यार्थी, नियमित रूपमा पढ्ने विद्यार्थीका लागि सोभियो कि नियमित रूपमा पढ्ने विद्यार्थीका लागि सोभियो कि हुन त तपाईँको सङ्गठनको अध्यक्षकै उमेर 4 दशकभन्दा माथि छ।
जस्तो तपाईँको के अरे राष्ट्रपति बन्न लाग्यो ल उमेर, ल राजेन्द्रजी एकछिन सुन्नुहोस्, उमेरको हदबन्दी नलाउँदा कसलाई घाटा हुन्छ ल भन्नुहोस् त? नलाउँदा कसलाई घाटा हुन्छ?
असली विद्यार्थीलाई, क्याम्पस जाने विद्यार्थीलाई, क्याम्पस जाने विद्यार्थीलाई सट्टा
असली विद्यार्थी तपाईँको चाहिँ 30 वर्षको विद्यार्थी पनि त्यहाँ असली विद्यार्थी छ, विश्वविद्यालयमा जानुहोस् त, PhD गरिरहेको छ तपाईँको चाहिँ प्रतिशत।
ऐनजीले भन्नुभएको छ त 10% त्यस प्रकारका विद्यार्थीहरू होलान्, तर लोकतन्त्र भनेको त बहुमतको राज होला नि।
ए अनि चाहिँ प्रतिशतको चाहिँ तपाईँको प्रतिशतको कुरा गर्ने बित्तिकै अनि डेमोक्रेसीमा चाहिँ अनि चाहिँ प्रतिशत भन्ने बित्तिकै चाहिँ बढी प्रतिशतले मनमानीले गर्ने, अनि चाहिँ कम प्रतिशतले चाहिँ त्यसको शिकार बन्ने
90% विद्यार्थीलाई जे गर्दा फेभर हुन्छ त्यही गर्ने कुरा होला नि।
डेमोक्रेसी भनेकै 51%ले 49%लाई शासन गर्ने हो।
भन्ने हो। 51% हो, 51% शासन गर्ने हो, त्यसमा दुई मात्रै छैन, शासन गर्ने हो।
तपाईँहरूले सिकायो, तपाईँहरूकै मातृदलले हामीलाई।
तर उनीहरूलाई पनि अधिकारबाट वञ्चित जबरजस्ती गर्न मिल्दैन। त्यो तपाईँको 51 सुन्नु न, होइन, नेपाल विद्यार्थी सङ्घले छेपारो जस्तो रङ कहिले पनि फेर्दैन।
जबरजस्ती कसरी भयो भने तपाईँहरू पो छेपारो जस्तो रङ फेर्नुभयो त जबरजस्ती कहाँ भयो?
स्वतन्त्र विद्यार्थी होइन, स्वतन्त्र विद्यार्थीको निर्वाचन कुनै पनि हालतमा हुनुपर्छ।
तपाईँको अध्यक्ष र तपाईँकै कुरा मिलेको छैन, कस्तो सङ्गठन हो तपाईँहरूको?
यसको स्थापना पनि तत्कालीन नेपाल विद्यार्थी सङ्घको नेतृत्वमै भएको हो 2036 सालमा। त्यसैले नेपाल विद्यार्थी सङ्घ आफ्नो एजेन्डामा अडिग छ। यो 28 वर्ष अभियुक्त जबरजस्ती प्रमाणित गर्ने 28 वर्ष माथिकालाई, अनि चाहिँ अयोग्य प्रमाणित गर्ने, त्यो मैले अघि पनि निवेदन गरेँ।
नातिहरूको नेता हजुरबा भइदिनु पर्यो होइन?
त्रिभुवन विश्वविद्यालयको त्यो चाहिँ राइट छैन।
नातिहरूको नेता हजुरबा भइदिनु पर्यो।
त्यो राइट भनेको जो मताधिकार तपाईँको चाहिँ प्रकट गर्छन्, मताधिकार प्रकट गर्ने ती विद्यार्थीलाई छ। उनीहरूले अयोग्य हो भने उनीहरूले मताधिकार गर्दैनन्, हराउँछन् चुनावमा। अनि चुनावमा तपाईँको चाहिँ भाग लिनबाट चाहिँ वञ्चित गर्ने यो कहाँको लोकतन्त्र हो?
ऐनजी यो उमेर लागू नभइदिएको भए त तपाईँहरूलाई पनि फाइदा हुन्थ्यो है।
यस्तो पनि हुन्छ।
तपाईँको उमेर पनि 28 भन्दा पक्कै भित्र छैन होइन?
छैन छैन,
किनभने तपाईँले अमृत साइन्स क्याम्पसबाट आफ्नो पढाइसकेको धेरै नै भयो होला होइन?
भयो भयो, धेरै भयो।
त्यस अर्थमा तपाईँको सङ्गठनका अधिकांश नेताहरू कति 151 जति केन्द्रीय सदस्य छ जस्तो लाग्छ मलाई होइन?
मैले बिएससी सकेकै 12 वर्ष 10 वर्ष करिब भएछ अमृत सेक्सन।
151 केन्द्रीय सदस्य जस्तो लाग्छ मलाई तपाईँहरूको होइन?
हजुर, 154 100।
154, अधिकांश त 28, 30, 40 नागेकै त्यतिकै हाराहारीका होलान्। तपाईँहरू चाहिँ किन 28मा अडेको?
पहिलो कुरा म तपाईँलाई अलिकति मलाई तपाईँले समय दिनु पर्यो, म सुरुमै अनुरोध गरेँ। पहिलो कुरा, हाम्रो केन्द्रीय समिति, हाम्रो अनुरासभा तुलनात्मक रूपमा अरू सङ्गठनभन्दा कम उमेरका छन् होइन?
उनीहरू 44 होला नि, तपाईँहरू 43।
होइन, 43 छैन, हाम्रो 35, 34, 35 वर्ष उमेर कटेको मान्छे कोही पनि छैन, कोही पनि छैन। यो फेरि स्वाभाविक छ। किन छ भने तपाईँको हामी जस्तो क्याम्पस लेभलमा 27-28 वर्षको कुरा गरिरहेका छौँ, केन्द्रीय कमिटीमा केन्द्रीय लेभलमा आउँदा स्वाभाविक रूपमा हाम्रा त क्याम्पस कमिटीपछि जिल्ला कमिटी हुन्छ, त्यसपछि अहिले पहिला अञ्चल कमिटी थियो, अहिले प्रदेश कमिटी छ, त्यसपछि राष्ट्रिय परिषद छ, केन्द्रीय सदस्य छ, सचिवालय पदाधिकारी हुँदा स्वाभाविक रूपमा 2-2 वर्षमा हामी नियमित गर्दा पनि 34-35 वर्ष केन्द्रीय नेतृत्वमा आउँदा लाग्छ।
होइन। हामी त्यही सेरोफेरोका धेरै मान्छेहरू छौँ। हाम्रो क्याम्पसमा त्यस्तो धेरै चाहिँ नि कमिटीहरूमा त्यस्तो धेरै उमेर छिपेका मान्छेहरू छैनन् होइन। म प्रश्न गर्न चाहन्छु अब अलिकति यो सन्दर्भमा है, सो विद्यार्थी के का लागि पढ्ने, विद्यार्थी के का लागि हुने, विद्यार्थी शिक्षा आर्जन गर्नका लागि, पढिसकेपछि जागिर खानका लागि होला अथवा केही न केही काम गर्नका लागि होला। तर राजनीति विद्यार्थी सङ्गठनमा किन लाग्ने? राजनीति गर्नका लागि होला, पार्टीको पोलिटिक्स गर्नका लागि होला होइन। अब अहिले छलफल के भइरहेछ त भन्दा राज्यको तहमा पनि कुनै पद धारण गर्नका निम्ति उमेर हदको चाहिँ विषय ल्याउनुपर्छ भन्ने कुरामा हामी छलफल गरिराखेका छौँ होइन। नेकपा एमाले त उमेर पनि 70 वर्ष लागिसक्यो पार्टीको। अब तपाईँ मान्नुहोस्, पुष्पजीले भनिरहनु भएको छ 40-50 वर्षमा पनि विद्यार्थी भइरहने हो भने पार्टीमा कहिले जाने होला? अनि उहाँले चाहिँ भन्नुहुन्छ जागिर खाने होला नि त, जागिर खाने उमेर त 35 वर्ष तोकेको छ, त्यति बेला 35 कटेपछि पनि विद्यार्थी भइरहने पढिरहने हो भने के का लागि पढ्ने होला जागिर खान नपाएपछि? किन त्यहाँको पनि हटाउनु पर्यो होइन।
जागिरमा फेरि 60 वर्ष र 58 वर्षको उमेर हद हुन्छ।
60 वर्ष 58 वर्ष, अनि नेपाल प्रहरीमा 30 वर्षको हामी लगाइरहेको छौँ, जागिरमा 58 55 वर्ष लगाइराखेका छौँ होइन।
यो जागिर खाने कुरा होइन, विद्यार्थीहरू राजनीति गर्छ त्यो जागिर खानालाई होइन नि त, त्यो राजनीति।
त्यस कारणले विद्यार्थीलाई के हो त भने विद्यार्थीलाई नपढ्ने, प्लिज मैले अलिकति राख्दैछु, त्यसकारण विद्यार्थीलाई नपढ्ने बनाउने कुरा हामी के हो त भन्दा विद्यार्थीलाई पढ्ने बनाउनुका निमित्त हो। पढ्ने बनाउनुका निमित्त समयमै सकाउनुपर्छ, समयमै आफ्नो जिम्मेवारी के हो, आफ्नो पढाइ के हो सकाउनुपर्छ र समाजका अन्य स्थानहरूमा अन्य क्षेत्रहरूमा स्थापित हुनुपर्छ भन्ने कुरा। यति कुरा चाहिँ बिर्सनु हुँदैन।
ल म
हामीले सोभीमा लडाउने मान्छे, विद्यार्थी राजनीति गर्ने मान्छे, विद्यार्थी राजनीति गर्ने मान्छे सबै चाहिँ तपाईँको
मैले राजनीति एकछिन निवेदन गरेँ
पुष्पजी, यस्तो हुन सक्दैन।
ऐनजीलाई, मैले एकछिन प्रश्न गरेँ हजुर, तपाईँ 28 वर्ष मुनिको विद्यार्थी नेतृत्व चाहिँ स्वतन्त्र विद्यार्थी युनियनमा जानुपर्छ भनेर उहाँले वकालत गरिराख्नु भएको छ।
सुन्नुहोस् न,
यदि यो हो भने
सङ्गठनको नेतृत्वमा चाहिँ माथिको उमेरको पनि जान सकियो, तर सोभियुमा चाहिँ त्यो उमेर हदको मानिस जाओस्।
जान सक्छ होइन? सोभि भनेको त्यो सङ्गठनबाटै प्रतिनिधित्व गर्ने हो नि, तपाईँको क्याम्पसको विद्यार्थी हो, त्यो सङ्गठनबाटै प्रतिनिधित्व गरेर जाने हो।
त्यो क्याम्पसकै विद्यार्थी हो नि, क्याम्पसमै पढ्ने विद्यार्थी हुनु पर्यो नि त्यहाँ त, क्याम्पसकै विद्यार्थीको पद गर्ने भएको हुनाले
यदि त्यो हो भने उहाँहरूमा नैतिकता छ भने 28 वर्ष माथि एक दिन पनि मात्र माथि भयो भने राजीनामा दिनु पर्यो नि त। त्यसो भए अनि आफू चाहिँ 33-34 वर्ष उन्जेलसम्म विद्यार्थीको चाहिँ लिडर बन्ने, 28 वर्ष मुनिको चाहिँ वकालत गर्ने, यो कन्ट्राडिक्सन भएन र भने नैतिकता छ भने त राजीनामा दिनु पर्यो नि त। त्यसो भए
होइन। तपाईँले कोही बुझ्नु भएन, मैले अघि प्रश्न पारेको छु भन्ने लाग्छ मलाई, पारेको छु भन्ने लाग्छ, तपाईँले कसरी कुरा बुझ्नुभयो?
होइन, तपाईँ जस्तो जति पनि 28को चाहिँ
मैले भन्दैछु क्याम्पस कमिटीहरू क्याम्पसमा राजनीति गर्ने युनिट लेभलहरू नि होइन, त्यहाँ चाहिँ निश्चित रूपमा 25-27 वर्षका हुने भयो क्या।
त्यसो भए यसो गर्नु पुष्पजीले भन्नुभयो क्याम्पस कमिटीसम्म चाहिँ 28 वर्षभन्दा माथिकालाई त्यसो भए सङ्गठित गर्न भएन नि त।
त्योभन्दा माथि हाम्रो त कमिटीहरू छ नि, क्याम्पस
त्यो कुरा पुष्पजीको ठिकै होला नि।
छैन, त्यो त्यहाँ आउँदै आएको छन्, त्यहाँ पुग्दै 28 वर्ष छैन, अब त 20-22 वर्षका मान्छेहरू क्याम्पस कमिटीमा छन् होइन। तर 28 तपाईँले अघि मात्रै भनौँ, यति भनौँ तपाईँको 28 वर्षका मान्छे त हाम्रो पदाधिकारी छन्, कतिपय पदाधिकारी सचिवालयमा पुगेका छन्।
यसो गर्दा के हुन्छ पुष्पजी? होइन, अब यो नागरिकता हेर्ने कुरा हुँदो रहेछ होइन। मलाई त धेरै विद्यार्थी सङ्गठनका नेताहरूको अनुहार हेर्दा मेरोभन्दा छिपिएको जस्तो लाग्छ। म नै 4 दशकको भइसकेँ होइन, मलाई मेरो उमेर भन्नका लागि कोही समस्या छैन। मेरो छोरी पनि क्याम्पसको तपाईँ एउटा तह त पासै गरिसकिन्, त्यस हिसाबले मलाई यसमा त कोही अब्जेक्सन भएन। मैले पुष्पजीलाई भन्न खोजेको हो, यस्तो गर्न सकिन्छ कि सकिँदैन?
हजुर,
जस्तै ऐनजीले भने जस्तै नेपाल विद्यार्थी सङ्घको, अनेरा सोभियुको या अखिल क्रान्तिकारीको या कुनै विद्यार्थी सङ्घको नेतृत्वमा जानका लागि चाहिँ उमेर हद नलगाउने, उनीहरू त्यहीँबाट सङ्गठन नेतृत्व गर्दै भोलि राजनीति विषयमा, तर युनियनको या त्यो भित्रको कमिटीको नेतृत्व गर्नलाई उमेरको एउटा बन्देज बनाएर यसको समाधान निक्लिँदैन।
यसको समाधान तपाईँको के हो भने आफ्नो अनुकूल कसैले पनि व्याख्या गर्नु हुँदैन। विद्यार्थी भनेको तपाईँको शैक्षिक संस्थामा त्यो संस्था सङ्गठनले चाहिँ तपाईँको आफ्नो चाहिँ पर्फर्मेन्स गर्ने, अनि त्यसैको जगमा उठेर चाहिँ विद्यार्थी सङ्गठन स्थापना हुने, विद्यार्थी सङ्गठन चाहिँ गतिशील हुने, विद्यार्थी सङ्गठन चाहिँ तपाईँको चाहिँ सङ्गठित हुने, अनि चाहिँ फरक फरक चाहिँ त्यसको डिफाइन गरेर अगाडि बढ्न मिल्दैन। हामी त राजनीति गर्ने भनेको नै त्यो हुँदैन।
भनेको सोभियुमा उठ्नलाई छुट्टै उमेर, विद्यार्थी सङ्गठन नेतृत्व गर्न छुट्टै उमेर भएन।
त्यो तपाईँको राजनीतिक भनेको त तपाईँको चाहिँ विचारले मात्र होइन, नैतिकता पनि हुन्छ त्यहाँ। नैतिकताको जगमा पनि अडिएको हुन्छ राजनीति भनेको। यदि नैतिकताविहीन राजनीति गर्नुभयो भने त्यो उच्छृङ्खल राजनीति हुन्छ। त्यसकारण चाहिँ नियम आफ्नो अनुकूल कसैले पनि व्याख्या गर्नुहुन्न। यदि 28 वर्षै मान्ने हो भने हामी 28 वर्षलाई आधार बनाऊ र विद्यार्थी राजनीति गर्ने जति पनि हामी केन्द्रमा छौँ अर्थात् जुनसुकै त्यो तह र तबकामा छौँ, हामी राजीनामा दिउँ। हामी
यो प्रस्तावमा के भन्नुहुन्छ?
पुष्पजीले बिर्सिनु भएछ नेविसङ्घको, पुष्पजीले बिर्सिनु भएछ उहाँले नेविसङ्घकै विधान यो भर्खरै सम्पन्न भएको महाधिवेशन सम्पन्न गर्दै गर्दा 32 उपाध्यक्ष बनेको उहाँले नैतिकताका आधारमा अघि हामीलाई राजीनामा दिन भन्नु, हामी त त्यही 32-34 वर्ष होला, उहाँलाई पनि मलाई लाग्छ त्यही उमेरको नै हुनु होला होइन।
पुष्पजीको प्रस्तावमा के भन्नुहुन्छ? उहाँ उपाध्यक्ष बनेको
तर 34-35 उहाँको चाहिँ अरू नेताहरू महामन्त्रीज्यूहरू अरू अध्यक्षज्यूहरूको उमेर मैले भनिरहनु पर्दैन, सारा देशलाई थाहा छ, सारा देशलाई थाहा छ, सारा देशलाई थाहा छ
होइन, उहाँले अर्को कार्यकालदेखि लागू हुने
अर्को
भने उहाँहरूले विधानमा चाहिँ 32 वर्ष लगाउने होइन? अनि आफै त्यो वर्षको उमेरको हुनुहुन्छ, बिर्सिनु भएछ कि क्या हो?
होइन, हामी 28 वर्षको हामी चाहिँ तपाईँको चाहिँ वकालत
त्यसो भए त
अर्को
गरिरहेका छौँ
तपाईँहरूले नेविसुको नेतृत्वमा आउन चाहिँ किन 32 वर्ष लाग्नु भयो?
कुरा 28 वर्ष, फेरि मैले भनेको छु 28 वर्ष भनेको त युनिट लेभलका लागि हो, त्यो युनिट लेभलका लागि हो त्यो।
होइन। त्यो 32 वर्षमा हामी चाहिँ नेपाल विद्यार्थी सङ्घको विरोध छ, एकदम स्पेसल विरोध छ।
कि तपाईँको त्यसमा पनि विरोध हुनु पर्यो?
32 वर्षमा पनि विरोध छ। किन विरोध छ भने पार्टीको निर्देशक समितिले तपाईँको चाहिँ 32 वर्षको एजबार लगाएको छ, 12औं महाधिवेशनदेखि चाहिँ उठ्न नपाउने भन्ने, यो पनि लोकतन्त्रका विरुद्धमा छ। व्यक्तिगत अधिकारलाई कुण्ठित गर्न मिल्दैन।
ए तपाईँको त विरोधै विरोधको पुलिन्दा नै रहेछ।
होइन, म त्यस्तो नेगेटिभ मान्छे होइन, पोजिटिभ मान्छे हो। तपाईँको चाहिँ गलतलाई त गलत भन्नु पऱ्यो नि, गलतलाई गलत भनेर अगाडि बढ्ने मेरो चाहिँ नैसर्गिक अधिकार छ। मेरो कन्साइन्सले जे देख्यो त्यो मैले बोल्न पाउनुपर्छ। जसले गलत गरेको भयो भने त्यसका विरुद्धमा म चाहिँ हिजो पनि
एउटा
म यति भन्न चाहन्छु, सङ्गठनलाई राजनीतिलाई स्वार्थको पोको बनाइनु हुँदैन, होइन?
लडेको थिएँ, आज पनि लड्छु, भोलि पनि लड्छु।
हामीले समाजको परिवर्तनका लागि, विद्यार्थी आन्दोलनलाई सशक्त बनाउनका निम्ति, शैक्षिक हकहितका लागि, विद्यार्थीको हकहितका लागि विद्यार्थी आन्दोलनलाई सशक्त बनाउने कुरा र त्यही अनुसारको कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने कुरा एक। अर्को कुरा, हामी जो जति विद्यार्थी आन्दोलनमा क्रियाशील छौँ, स्थायी विद्यार्थी सङ्गठनका हामी अस्थायी नेता कार्यकर्ता हौँ, हामीले मात्रै सारा गर्छौँ भन्ने कुरा। किन भन्दा हामीले स्थापना गरेका पनि होइन, हामी त बिचका यात्री नै हौँ, हामी पछि पनि अरू मान्छे आउँछन् भन्ने कुरामा हामीले विश्वास गर्नुपर्छ, होइन?
त्यो त भाषामा हो, त्यो त भाषामा हो ऐनजी। तर मलाई एउटा चिज थाहा छ, हामी विद्यार्थी हुँदा अर्थात् हामी नियमित क्याम्पस जाने विद्यार्थी हुँदा उहाँले यो कुरा उठाउनु भएको छ, तपाईँ त्रिभुवन विश्वविद्यालयमा सोभिको चुनावका लागि तपाईँको सङ्गठनको कुनै कतै पढेको मान्छेलाई त्यहाँ लिएर गएर भर्ना गरेर उम्मेदवार बनाइन्थ्यो। एउटा तपाईँ शैक्षिक सत्रमा अर्थात् एउटा सोभि चुनावमा आरआर क्याम्पसको सभापति भएको मान्छे अर्को शैक्षिक सत्रमा महेन्द्र रत्नमा लगेर बनाइन्थ्यो। आरआर क्याम्पसमा आर्ट्स पढाइ हुन्छ, त्यहाँ एयर पढाइ हुन्छ, होइन? फेरि लगेर भर्ना गर्ने गरिन्थ्यो। यो रोग त थियो। अखिलमा जति देख्न पाइन्छ बग्रेल त्यो उदाहरण छ, सत्य त हो नि।
होइन, त्यो भए तापनि त्यो फेरि उमेर कटेको थिएन। तपाईँले दुईटा दृष्टान्त दिनुभयो होइन, त्रिभुवन विश्वविद्यालयको रविन्द्र अधिकारीको तपाईँले भन्नु खोज्नु होला, मैले नामै केटिदिएँ नि।
त्यतिखेर उमेरै लागेको थिएन तपाईँको, 35 उमेर लागेको थिएन।
उहाँ चाहिँ पिएन क्याम्पस, पिएन अहिले विद्यार्थी हुन्छ, पिएन क्याम्पसको सोभि सभापति हुँदा उहाँ 23 वर्षको हुनुहुन्थ्यो होइन, जम्मा 23 वर्षको हुनुहुन्थ्यो।
तपाईँ विद्यार्थीको इन्चार्ज पनि हो अहिले, होइन? त्यति बेला त उमेर लागेको थिएन के।
र थिएन, तैपनि 28 कटेको थियो थिएन भन्दा क्या यो प्रश्न आउँदा, र उहाँ टियुमा आउँदाखेरि उहाँ 27 वर्षको हुनुहुन्थ्यो टियुको सभापति बन्दै गर्दा। एक अर्को कुरा, उहाँले पिएनको चाहिँ पढाइ सघाउनु भयो, लगेको होइन, पिएनको पढाइ सघाउनु भयो, त्यहाँको एउटा राजनीति हाइट बनाउनु भएको थियो, सङ्गठनको नेता हुनुहुन्थ्यो, उहाँ टियुमा भर्ना गर्नुभयो, टियुको विद्यार्थीले उहाँलाई पुनः आवश्यकता महसुस गर्यो होइन, उहाँको आवश्यकता महसुस गर्यो।
कुमार गुरुङलाई चाहिँ अस्कलबाट त्रिचन्द्र के गर्न ल्याउनु भयो?
त्यो फरक सन्दर्भ होला, त्यो त्यतातिर म पछि होला।
ए त्यहाँ चाहिँ बल देखाउनु पर्छ, त्यहाँ बल देखाउनु पर्छ।
त्यो फरक सन्दर्भ
जहाँसम्म तपाईँको ताचलको कुरा हो, ताचलको आरआरको कुरा गर्नुभयो, त्यहाँ चाहिँ मलाई लाग्छ त्यतिखेर तत्कालीन एक गिलास सुनुवारको सन्दर्भ तपाईँले ल्याउनु भएको होला। उहाँ चाहिँ अखिलको केन्द्रीय नेता हुनुहुन्थ्यो, उहाँ चाहिँ आरआरमा चाहिँ आर्ट्स सघाउनु भयो, ह्युमेनिटी सघाउनु भएको थियो। तपाईँलाई थाहा होला नि, बिए गरेपछि 1 इयर बिएड गर्छन् भन्ने कुरा होइन, उहाँलाई 1 इयर बिएड गर्न मलाई त्यो
तपाईँले जति नै छोप्न खोजे पनि, जति नै ढाक्न खोजे पनि हिजोको दिनमा सोभियुमा राजनीति गर्ने र प्रभावशाली नेता भनिनेहरूलाई संगठनबाट लैजाने थियो।
सन्दर्भमा जाँदाखेरि गर्नुभएको होला भन्ने मलाई लाग्छ होइन। यद्यपि हो, अफकोर्स मैले भन्दैछु त सोभियो भनेका त
आज तपाईँहरूलाई यो 28 वर्षको उमेरहरूले तपाईँहरूलाई यो रोग छ, आफैलाई आत्मघात हुने काम किन गर्न लाग्नु भएको?
अफकोर्स सोभियो भनेको त तपाईँलाई म प्रश्न पार्न चाहन्छु, विद्यार्थीको मात्रै नेतृत्व गर्ने कुरा होइन, देशका लागि लिडरसिप उत्पादन गर्ने ठाउँहरू पनि हुन् होइन।
अनि किन रोक्ने 28 वर्षमा आँटेको?
सङ्गठनका लागि लिडरसिप उत्पादन गर्ने ठाउँ पनि हुन्, त्यसका बेलैमा उत्पादन गरौँ भन्ने कुरा।
त्यसो भए किन रोक्ने?
अब 40-45 वर्षसम्म क्याम्पसमै राखिरहने, अनि देशका लागि कतिखेर उत्पादन गर्ने कि? अनि 80-90 वर्ष भएपछि,
होइन, हामीले राख्ने भनेको छैनौँ।
त्यही त त्यो काम अहिले पुष्पजीले तपाईँलाई प्रस्ताव गर्नु भएको छ नि, तपाईँहरूले पनि त्यसो भए जसले सोभियु चलाउँछ विद्यार्थी भनेको नेतृत्व वास्तविक त्यही हो भनेपछि त विद्यार्थी सङ्गठनको नेतृत्व पनि तपाईँहरूले छोडिदिएर पार्टी नेतृत्वतिर जाने नैतिकता।
अनि 70-80 वर्षका मान्छेहरूलाई चाहिँ हामी त्यो किन हुन सक्दैन? म तपाईँलाई 1 2 3 वटा कारण दिन्छु, ध्यानपूर्वक तपाईँले पनि सुनिदिनु पर्यो, मलाई समय पनि दिनु पर्यो। पहिलो कुरा मैले अघि पनि भने, पटक पटक दोहोऱ्याइरहेको छु, सोभियो भनेको एउटा क्याम्पसको हो। सोभियोले एउटा क्याम्पसको नेतृत्व गर्दछ, एउटा क्याम्पसको सोभियोले सबै क्याम्पसहरू गर्दैन।
क्याम्पस सकिएपछि त विद्यार्थी जीवन सकियो नि।
एक
सक्यो
दोस्रो कुरा तपाईँलाई म बताउँ, सारा देशभरिको कोअर्डिनेसन गर्नुपर्छ, देशभरिको कोअर्डिनेसन गर्नुपर्छ र परिपक्वता चाहिन्छ नि त राजनीति आन्दोलनमा त। विद्यार्थी केन्द्रीय नेतृत्वमा राजनीति गरिने त परिपक्वता चाहिँदैन, चाहिन्छ नि त, अनुभव चाहिन्छ नि त, अनुभव चाहिन्छ, परिपक्वता चाहिन्छ, अनुभव चाहिन्छ।
28 वर्षभन्दा तलको मान्छेहरूको परिपक्वता हुँदैन, 28 वर्षभन्दा तलको मान्छेको परिपक्वता हुँदैन।
म आउँदैछु त्यहाँ हुन्छ, तर आफ्नो लेभलमा हुन्छ। देशभरि तपाईँले भन्नुहोस् त, त्रिचन्द्र क्याम्पसको सोभि सभापति छ, उसले चाहिँ देशभरिका सोभिहरूलाई कोअर्डिनेसन गर्न सक्छ? त्यो क्याम्पसको सोभि सभापति भइरहँदा सङ्गठन चाहिन्छ चाहिँदैन, सङ्गठन केन्द्रीय नेतृत्व चाहिन्छ चाहिँदैन। 25-27 वर्षमा त क्याम्पसमा राजनीति गर्न पर्यो, 28 नपुग्ला।
कमरेड, उहाँलाई मैले भनेको
त्यसपछि माथि जिल्ला कमिटी, तपाईँको चाहिँ केन्द्रीय कमिटीमा आउँदा त स्वाभाविक रूपमा उमेर त बढ्छ नि त, 2-4 वर्ष बढी त उमेर बढ्ला नि त।
कमरेड, फेरि मैले निवेदन गरेँ
त्यो कुरा चाहिँ स्वाभाविक कुरा हो, स्वाभाविक कुरा हो।
पुष्पजीले तपाईँलाई केही सोध्नु उहाँले तपाईँलाई केही जिज्ञासा राख्नुहुन्छ।
कमरेड, मैले एकचोटि तपाईँलाई फेरि निवेदन गरेँ, कुनै पनि सङ्गठन जस्तो स्वतन्त्र विद्यार्थी युनियन भनेको छाता सङ्गठन हो विद्यार्थीहरूको, त्यो एजले चल्दैन कमरेड, त्यो त एजेन्डाले चल्छ। शैक्षिक आन्दोलन त एजेन्डाले चल्ने हो, एजले होइन नि।
निरन्तर विद्यार्थी क्याम्पसमा त नेता बनाउनु हुँदैन होला है।
निरन्तर भएका विद्यार्थीलाई चाहिँ होइन, त्यसको चाहिँ तपाईँको चाहिँ राइट, त्यसको डिसिजन गर्ने राइट त त्यहाँका चाहिँ मताधिकार जो प्रकट गर्छन्, मत अभिव्यक्त गर्छन् उनीहरूले हो नि। टियुले अनि नेविसङ्घको चाहिँ अखिलको अनि त्यसपछि चाहिँ अखिल क्रान्तिकारीको केन्द्रीय अध्यक्षहरूले अरूले त्यसको डिफाइन गर्ने हो।
के विद्यार्थीहरूको प्रतिनिधिमूलक संगठनका नेता होला नि उनीहरू?
नेता भन्दैमा हुँदैन, प्रत्यक्ष चाहिँ तपाईँको निर्वाचन प्रणाली हुन्छ। अनि अहिले त मिश्रित निर्वाचन प्रणालीमा जाने निर्णय गरेको छ। त्यो निर्वाचनमा गइसकेपछि उनीहरूको राइट हो, यो योग्य, यो अयोग्य, यो बुढो, यो तरुण, मैले अघि पनि निवेदन गरेँ, त्यो राइट चाहिँ न्यायाधीश, न्यायको मूर्ति भनेको त विद्यार्थी हो नि।
यसलाई यसरी बुझौँ
अनि उनीहरूलाई जबरजस्ती अधिकार चाहिँ तपाईँको चाहिँ निर्णय चाहिँ लाद्ने काम त यो चाहिँ राम्रो भएन नि लोकतन्त्रमा।
तर यस्तो देखिया छ नि पुष्पजी, ठिक छ, नियमित रूपमा पढ्दै जाँदा र नियमित कक्षा कोठामा जान्छ भने उसलाई विद्यार्थी मान्न पर्यो, उमेरको कुरा भएन होइन।
त्यही पनि होइन, मान्नु पर्यो एकदम भएन।
मलाई व्यक्तिगत प्रश्नको जवाब दिनुहोस्, चित्त नदुखाइ होइन।
यस यस
म उमेर सोध्दिनँ तपाईँको, किनभने उमेरसँग त तपाईँको त विमति नै रह्यो नि होइन।
नै सोध्नुहोस्, म त नै मेरो त उमेरको चाहिँ उहाँलाई सोध्नुहोस् बरु, उहाँ कति वर्ष हुनुभयो, किनभने 28 लाग्दै हुनुहुन्छ, म त उमेर हुनुहुन्न भनिरहेको छु।
होइन, म त फेरि उमेरको पक्षमा त विद्यार्थी सधैँ उमेर लाग्नुपर्छ भन्ने छु। युवा सङ्घले 40 लगाएको छ, अन्दाजमा 35 लागौँ भने
ठिक छ, ठिक छ, म तपाईँहरू दुवैको उमेर सोध्दिनँ।
निर्वाचन त हुन्छ नि,
तपाईँहरू दुवैको उमेर किन म सोध्दिनँ भने तपाईँहरूलाई हामी विद्यार्थी हौँ भनिरहनलाई तपाईँहरूलाई अप्ठ्यारो होला भनेर नसोध्न लागेको।
35 लगाएर जाउँ भन्ने पक्षमा छु म त। अघिल्लो पटक वकालत गरेको हामीले यही कुराको होइन, केही फरक पर्दैन।
नेताहरूको इज्जत जोगाइदिने हाम्रो धर्म पनि हो क्या होइन। तपाईँहरू क्याम्पसमा चाहिँ विद्यार्थी भनेको निरन्तर रूपमा विद्यालय, कलेज या विश्वविद्यालय जानेलाई भन्ने होइन,
होइन, तपाईँले एकदम निसङ्कोच सोध्न सक्नुहुन्छ।
हो हो
होइन?
अफकोर्स एकदम।
तपाईँहरू विद्यार्थीको नेता होइन। विद्यार्थीको नेता पनि निरन्तर रूपमा क्याम्पस, स्कुल या विश्वविद्यालय नै जानुपर्छ होला होइन।
पर्छ पर्छ, हो
हप्तामा 6 दिन क्याम्पस लाग्छ, शनिबार बिदा हुन्छ, अरू लामो बिदा हुने कुरा त भइहाल्यो।
भइहाल्यो।
तपाईँहरू कुन कुन क्याम्पसमा नियमित रूपमा पढ्न जानुहुन्छ, कहाँ हाजिरी छ, अलिकति मलाई जानकारी
मैले त्रिभुवन विश्वविद्यालयमा मैले हजुरको पोलिटिकल साइन्समा र सोसियोलोजीमा मैले मास्टर गरिसकेँ, एलएलबी नेपाल ल क्याम्पसबाट गरिसकेँ।
गरिसक्नु।
अहिले हिस्ट्री सुन्नु होइन, तपाईँको मैले अघि पनि निवेदन गरेँ, मान्छे
त्यो किन गरिरहेको भने विद्यार्थीको नेता भइरहन परेको छ। जाँच मात्रै दिन गएको कि निरन्तर पढ्न गएको?
पढ्न गएको त्यो पास पनि गरेको मैले हजुरको, पढ्न नगएर त तपाईँको पास हुँदै हुँदैन नि, नपढेर त पास हुँदै।
होइन, पास पनि सोधिनँ। तपाईँ नियमित रूपमा कक्षा जानुहुन्थ्यो?
नियमित कक्षा गएको छु, नियमित विद्यार्थीहरूको बिचमा म घुलमिल भएको छु। अहिले केन्द्रीय लेभलको राजनीति गरेँ भने गर्दाखेरि चाहिँ तपाईँको चाहिँ अलिकति चाहिँ ब्याक भएको छ। म त्रिभुवन विश्वविद्यालयको अहिले पनि विद्यार्थी हो, जान्छु, अहिले चाहिँ जान्छु,
अहिले तपाईँ क्याम्पसमा पढ्न जानुहुन्न, नियमित पढ्न जानुहुन्न।
तपाईँलाई फ्रेङ्कली अब मेरो पालो आयो होला होइन,
अब अहिले
4-5 दिन
अब मेरो पालो आयो।
उहाँ जानुहुन्न, अहिले चाहिँ उहाँले पढ्न जान छोड्नुभयो, तर विद्यार्थीको नेता भन्दै हुनुहुन्छ, तपाईँको
जान्छु म अहिले पनि जान्छु तपाईँको।
तपाईँलाई जानकारी नै छ, म आइसिबिएससी मैले अस्कलबाट सकेँ होइन, त्यसपछि मैले त्रिचन्द्र क्याम्पसबाट आरडी सोसियोलोजी सकेँ।
पालो।
सोसियोलोजी अलिकति बाँकी नै छ। म अहिले ल क्याम्पसको विद्यार्थी हो, नियमित विद्यार्थी हो, रेगुलर विद्यार्थी होइन।
किन भर्ना गरिरहेको भने विद्यार्थीको राजनीति गरिरहनु परेको छ।
त्यो सँगसँगै तपाईँको सब्जेक्ट पनि त पढ्न पर्ला।
सत्य त्यही हो, सत्य त्यही हो, सत्य त्यही हो।
पढ्ने मेरो चाहना पनि हो, पढ्ने मेरो चाहना पनि हो नि।
अनि त्यो चाहना मिलाउनु भयो, तर विद्यार्थीको नेता भइरहनलाई काहीँ काहीँ त भर्ना हुन्छ र।
मैले अघि भने त तपाईँलाई रेगुलर त तपाईँको 24-25 वर्षमा सकिन्छ नि त। अहिलेसम्म विद्यार्थी राजनीतिमा रहनुको मतलब विद्यार्थीको चाहिँ समग्र केन्द्रीय नेतृत्व लिँदाखेरि अफकोर्स बढी टाइम त लाग्छ नै क्या, लाग्छ। यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ, स्वाभाविक रूपमा लिनुपर्छ।
तपाईँ नियमित ल क्याम्पस जानुहुन्छ।
त्यो नियमित जाने कुराका सन्दर्भमा त्यही त हो नि, सडनको काम गर्नुपर्छ। म अहिले अनराष्ट्रको महासचिव हुँ नि होइन, देशभरिको सडनको काम गर्नुपर्छ नि मैले, मसँग चाहिँ देशभरिको सडन जोडिएको छ नि। त्यस कारणले नियमित रूपमा नजान भ्याउन सकिन्छ, नजान सकिन्छ।
तपाईँहरूले 4वटा 5वटा विषयको डिग्री लिनुको कारण अर्थात् 4वटा 5वटा विषयमा भर्ना गरिरहनको कारण चाहिँ सोबीको चुनाव कुरेको, तर सोबीको चुनावमै फेरि आत्महत्याकारी निर्णय गर्नुभयो।
होइन होइन होइन, यस हो, यो कुरालाई तपाईँ गम्भीरतापूर्वक लिनुहोस् न। हामी नीतिको पक्षमा छौँ, हामी विद्यार्थी आन्दोलनको सोभिउको जगेर्नाको पक्षमा छौँ। म पर्छु कि पर्दैन त्यो ठुलो कुरा होइन। म पनि त तपाईँ जान सक्थेँ, म त्रिचन्द्र क्याम्पसमा अहिले पनि सभापति लड्न सक्थेँ होला, टियुमा जान सक्थेँ होला, सदनको महासचिव जहाँ पनि जिम्मेवारी दिँदा म जान सक्थेँ होला नि त, चाहना राख्दा त। सोभि सभापति बन्ने रहर त विद्यार्थी आन्दोलनमा काम गरिसकेपछि हुन्छ होला नि त। त्यसकारण आफ्ना रहरहरू, व्यक्तिगत रहरहरू प्रधान कुरा हुन् कि होइनन्, अथवा सदनको आन्दोलनमा लागिसकेपछि सदनको हित अथवा विद्यार्थी आन्दोलनको हित प्रधान कुरा हो कि व्यक्तिगत हित प्रधान कुरा हो, यो कुरा सोच्नुपर्छ। र विद्यार्थी आन्दोलनको जगेर्ना गर्ने, यसप्रति सकारात्मक दृष्टिकोण निर्माण गर्ने अहिले समाजमा भने अहिले चाहिँ फ्रेस विद्यार्थीहरूलाई नेतृत्व ल्याउनै पर्छ। किनकि तपाईँको 35, 40, 45 वर्षसम्म त्यो चाहिँ सोभियोमा लड्छु भनेर क्याम्पसमा बसिरहने कुराले त्यसले पक्कै पनि विकृति विसङ्गति ल्यायो क्या, त्यसले राम्रो गरेन क्या, त्यसले चाहिँ तपाईँको राम्रो चाहिँ त्यसले चाहिँ शोभायमान दिएन क्या।
पुष्पजीलाई चाहिँ कुन क्याम्पसमा, तपाईँलाई चाहिँ कुन क्याम्पसमा सभापति हुने रहर छ?
म तपाईँको 2059 सालमा कैलाली बहुमुखी क्याम्पसको सोभि सभापति उम्मेदवार थिएँ। भोलि नोमिनेसन थियो, आज चाहिँ अखिल क्रान्तिकारीले बम पड्कायो, म त्यहाँ लड्न सकिनँ। त्यसपछि 62 63मा तपाईँ 61 62मा तपाईँको त्रिभुवन
सभापतिकै उम्मेदवार हुने योग्यता पुगेको 14 वर्ष भयो।
विश्वविद्यालयमा आएँ, त्यहाँ स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन हुन सकेन।
इच्छा त उहाँले भने जस्तै सबैलाई हुन्छ। मेरो एउटै प्रश्न के हो भने तपाईँको चाहिँ मैले 28 वर्ष माथिकोलाई सोभि सभापति टोटललाई दिनुपर्छ, 28 भन्दा मुनिकोलाई दिनै हुन्न भनेर मैले चाहिँ यहाँ चाहिँ तपाईँको बिचमा यो पपुलर जनप्रिय चाहिँ के अरे टेलिभिजन एभिन्युजमा मैले भनिरहेको छैन। मैले भन्न खोजेको कुरा के हो भने जोसुकै होस् अधिकारबाट वञ्चित नगर्नुहोस्। व्यक्ति जुन फन्डामेन्टल राइट हुन्छ त्यसलाई
तर तपाईँ फेरि के भन्नुहुन्छ भने अर्को कार्यकालबाट चाहिँ लगाउँ भन्नुहुन्छ क्या, स्वार्थ देखियो नि त, एकपटकलाई नलगाउँ अर्कोचोटि लगाउँ भने मेरालाई चाहिँ नलगाउँ भने जस्तो भयो क्या।
होइन होइन तपाईँको चाहिँ होइन स्वार्थको होइन, तपाईँले भनेको कुरा पनि ठिक, तर चाहिँ कतिपय कुराहरू अर्कोको पनि त मान्नुपर्ने हुन्छ नि। त्यो कारणले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन कुनै पनि हालतमा गर्नुपर्छ, अपरिहार्य छ।
तर तपाईँहरूले जसके उठाइरहेको कुराले अब सोभि चुनाव भाँडियो भने के गर्ने?
विद्यार्थी आन्दोलन निष्क्रिय हुन थालेको छ होइन, विद्यार्थी युनियन निर्वाचन कुनै पनि हालतमा भाँडिनुहुन्न, गर्नै पर्छ, गर्नुहुन्न।
अब उमेर लागू गर्नुहुन्न, चुनाव हुनुपर्छ।
अब यतिखेर यी उमेरका विषय, निर्वाचन प्रणालीका विषयमा हामीले बहस गऱ्यौँ, छलफल गऱ्यौँ भने त्यो सोभी निर्वाचन नगर्ने षड्यन्त्र हो भन्ने कुरा बुझ्नुपर्छ र यो बहुत दुखद कुरा हुनेछ, बहुत
यो 28 वर्ष तपाईँको चाहिँ सुन्नु न, 28 वर्षको यो चाहिँ के विषय हो,
उहाँले भन्नुभएको छ नि योचोटिलाई लागू नगरौँ, अर्को पटकबाट लागू गरौँला, चुनाव चाहिँ फागुन 14 गते गरौँ।
विडम्बनापूर्ण कुरा हुनेछ, होइन? अनि यसो भन्यो भने पुष्पजीले अहिलेसम्म गर्नुभएको तर्क आफै खण्डित हुन्छ।
यसो हुँदा के समस्या?
मैले भन्नै पर्दैन, आफै उहाँले भनिरहनु भएको छ विद्यार्थीको चाहिँ अर्को वर्ष चाहिँ त्यो कुरा उठ्दैन, त्यसकारण अर्कालाई उठ्न सक्दैन
खण्डित हुँदैन। यो बिचको बाटो तपाईँको
अर्को नेता होला,
होइन। त्यो भन्ने बेला उहाँको तर्क उहाँले आफैले खण्डित गरिरहनु भएको छ, मैले केही भन्नै छैन यसमा।
उठ्छ। अहिले तत्कालका लागि निकासको कुरा, भोलि चाहिँ नलाउला फेरि ऊ होला होइन, छलफल होला।
आफू हुँदा 84 व्यञ्जन खाउँ, अरू आएपछि जे गरोस् गरोस्।
त्यो नगरौँ। फेरि यो 28 वर्ष त फेरि अर्को कुराहरूको
ठिकै छ। विद्यार्थी नेताहरूसँग बोल्नलाई, तर्क गर्नलाई, तर्कभन्दा फेरि कतिपय विद्यार्थी नेतालाई आरोप छ तर्कभन्दा कुतर्क, विद्यार्थी भनेको कलम र कापी हुनुपर्ने, अलि ढुङ्गामुढा होइन, त्यस्तो खालको आरोप पनि छ पछिल्लो दिनमा। विद्यार्थी विद्यालय विश्वविद्यालय प्राज्ञिक बनोस्, तपाईँहरूको बहस तपाईँहरूको तर्क पनि प्राज्ञिकतर्फ जाओस्।
केही विद्यार्थी सङ्गठनहरूले त्यो गरेका छन्।
सबैजनालाई कम्तीमा पनि सोभ्यू वास्तविक विद्यार्थीहरूको नेतृत्व गर्ने ठाउँ र वास्तविक विद्यार्थीले नै नेतृत्व गर्ने ठाउँ बनोस्, होइन?
म अलिकति एक मिनट मात्रै थोरै कुरा राख्छु। 8 वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइरहेको छ। मैले अघि पनि भने हुने कुरा त हुँदैछ।
भइरहेको छ नभन्नुहोस् न, हुने कुरा त लागिसक्यो।
म अनुरोध गर्न चाहन्छु, यो हामी विद्यार्थी आन्दोलनमा लागेका सबै संगठन, सबै नेताहरूलाई म भन्न चाहन्छु, सबै जिम्मेवारपूर्वक यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गर्न लागौँ। यतिखेर यो वा त्यो नाममा बखेडा झिकेर यो निर्वाचनलाई चाहिँ पर धकेल्ने अथवा चाहिँ विफल पार्ने काममा हामी कोही पनि नलागौँ। मैले फेरि दोहोऱ्याउन चाहन्छु, अघि पनि भने, घर जलिरहेको घरलाई आगो निभाउने काममा लागौँ। कुन कोठामा को बस्ने, को जित्ने भन्ने कुरा पछि कुरा। म तपाईँलाई एउटा मात्र दृष्टान्त बताउँ। 64-65 सालको विद्यार्थी युनियनको निर्वाचन हुँदा एमाले तेस्रो पार्टी भएको थियो। अनेरा सुबीले नचाहेको भए त्यतिखेर सोभी निर्वाचन नहुन सक्थ्यो, तर हामीले भन्यौँ हो तेस्रो भएको थियो, तर हामीले भन्यौँ पार्टी कहाँ भयो, पार्टीको पोजिसन फरक कुरा, हामी जितौँला हारौँला फरक कुरा।
संविधान सभामा चाहिँ तेस्रो हुनुभयो।
सोभी निर्वाचन तपाईँको शाहीकालमा त भयो, पञ्चायतकालमा भयो, गणतन्त्र आएपछि नहुने भन्ने कुरा हुन्छ। परिणामसँग दाँच्नु हुँदैन, परिणामसँग दाँच्नु हुँदैन। यसको भित्री आशय पुष्पजीले जे जति भने पनि परिणामसँग दाँच्ने भएको हुनाले परिणामसँग नदाँचौँ, जो हारौँ जितौँ, जसले जित्छ हार्छ त्यो भोलि परिणाम, त्यो भोलि
भित्री आशय भनेको नेविसङ्घ हार्छु भनेर डराएको।
होइन, नेभी सङ्घ तपाईँको स्वतन्त्र विद्यार्थीको निर्वाचन गर्नुहोस्, सबैभन्दा ठुलो विद्यार्थी सङ्गठन अझ पनि जित्छ तपाईँको चाहिँ।
परिणामसँग जोड्ने कुरा, त्यो भोलि परिणामसँग जोड्ने कुरा होइन भने किन के फेरि नेभी सङ्घले आज एउटा व्यक्तिको वकालत गरेर अर्को व्यक्ति चाहिँ त्यो फेरि क्रान्तिकारीको लागि टिकट दिने कुरा होइन।
ठिक छ, ठिक छ।
त्यसो भएको हुनाले सबैलाई जिम्मेवार हुनका निम्ति, खास गरिकन नेभी सङ्घलाई जिम्मेवार भएर आउनका निमित्त म अनुरोध गर्न चाहन्छु र तोकिएको समयमा सोभी निर्वाचन सम्पन्न गरौँ, जसले गर्दा विद्यार्थी आन्दोलन पनि जोगिन्छ, सोभी पनि जोगिन्छ र यो समाजलाई नयाँ ढङ्गले हामीले योगदान गर्न सक्छौँ।
तपाईँहरू दुवैजनालाई यो विषय
नत्र विद्यार्थी आन्दोलनप्रतिको औचित्य चाहिँ माथिको प्रश्न चिन्ह खडा भइरहेको छ, हामीले त्यसो औचित्यलाई पुष्टि गर्न सक्दैनौँ। यद्यपि विद्यार्थी आन्दोलनको अहिले पनि औचित्य छ, म त्यो अर्को कार्यक्रममा तपाईँका बिचमा पुष्टि गराउँछु।
हस्, तपाईँहरू दुवैजनालाई धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज हामीले स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा उमेर हदको विषयमा उठिरहेको विवादको सन्दर्भको पावर भ्युज प्रस्तुत गर्यौं। नेपाल विद्यार्थी संघका उपाध्यक्ष पुष्पकुमार शाही, त्यसै गरी अनेरा सोबीका महासचिव ऐन महत, दुवैजनालाई धन्यवाद दिँदै आजको पावर भ्युज यी सकिएको जानकारी गराउँछु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।